यो मौका कसरी प्रयोग गर्ने थियो भन्दा हामीले के सुन्न पाउनु पर्थ्यो भने फलाना दलले चाहिँ दमक 5 नम्बर क्षेत्रमा चाहिँ एउटा ठुलो हलमा 8-10 ग्रुप बनाएर घोषणापत्रको तयारी गर्दैछ अरे, यस्ता यस्ता बौद्धिक मान्छे बटुल्या छ अरे, अचम्मले यसपालि प्रतिस्पर्धा सुन्ने पो सुन्ने हो त यो भन्दा। कहाँ कहाँ पम्पलेट र घर दैलो, घर दैलो भनेकै छैन। अब दुईजना तिनजना यसो यसो घर दैलो यो कहीँ भनेकै छैन। अहिले घर दैलो प्रतिबन्धै छ। त्यसैले गर्दा फागुन 4 गतेभन्दा पछाडि मात्रै यसको चाहिँ हाम्रो प्रचार प्रसार हुने भएकोले त्यसलाई सहस्र रूपमा यहाँहरूले पालना गरिदिनु भयो भने हाम्रो गतिविधि घट्छ, निर्वाचन खर्च हाम्रा तर्फको पनि घट्छ, यो चाहिँ सहिष्णुता बढ्छ र राम्रो म्यासेज पनि बाहिर जाने भएकोले गर्दा यहाँहरूले नबुझेका कुराका लागि र सम्पर्कहरू हामीसँग मिलिरहेका छौँ। हामीले हाम्रो वेबसाइटमा, सिडिओ कार्यालयको वेबसाइटमा दैनिक एउटा एउटा म्यासेज दिइरहेका छौँ र यहाँ कतिले भन्नुभयो खोइ कसलाई कारवाही गर्नु तपाईँले, नाम दिनुहोस् न पनि भनेर सोध्नुभयो। नाम दिने प्रक्रिया कस्तो छ भने हामीले थाहा पायौँ जिल्ला समितिलाई अनुरोध समितिलाई दिए, समितिले फेरि केन्द्रीय समितिलाई पठाएर बाहिर नाम फलाना फलानाले आचारसंहिता उल्लङ्घन गर्नुभएको है भनेर नामावली प्रकाशन गर्न केन्द्रमा पुगेर उहाँले निर्णय भएर आउनु, त्यस्तो व्यवस्था गरेको छ। त्यसैले गर्दा तत्काल हामीले नगरेका हौँ, तर भित्रभित्र काम त भइरहेको होला नि। त्यसले गर्दा पछि एकैचोटि त्यो फर्सी कुहिएको जस्तो भ्याक्स फुटेर गनाएर देखिएला भन्ने कुरालाई अहिले हामीले यो जानकारी गराएर यहाँहरूले यस विषयमा नबुझ्ने कोही पनि हुनुहुन्न। हाम्रो सम्माननीय मान्छे हुनुहुन्छ यहाँ, म देखिरहेको छु, तपाईँहरूलाई हामीले मान्नुपर्ने मान्छे हुनुहुन्छ र अनुभवी हुनुहुन्छ। यहाँहरूले बनाएको कानुन हो, त्यो कानुनलाई चाहिँ अक्षरशः पालन गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू राखेर अब हामीले के गर्नु छ त पहिला भन्दा कुन कुन दलले र उम्मेदवारले घोषणापत्र बनाइसक्नुभयो त्यसको रिपोर्ट गर भनेको छ, कसले बनाइसक्नुभयो र निर्वाचन उम्मेदवारले निर्वाचन अधिकृत समक्ष पेश गर्ने भनेको छ र दलले चाहिँ आयोगमा पेश गर्ने भनेको छ भने त्यो पहिला घोषणापत्र पेश गर्नु पर्यो। घोषणापत्र पेश गरिसकेपछि त्यसको प्रतिवेदन हामी त्यही अनुसारले दिन्छौँ। अर्को कुरा के छ, सम्पत्ति विवरण अस्ति पेश भइसकेको छ, त्यो विवरणको लगत, पैसाको कुरा होइन, लगत हामीले पेश गर्नुपर्छ, त्यो हामीले दिन्छौँ। अर्को पाक्षिक रिपोर्ट दिए भनेको छ, कसले कस्तो गतिविधि गर्छ, कसले भन्ने साथ सुन्नुहुन्छ, कसले त्यसलाई चाहिँ टेर्नुहुन्न, कसले चाहिँ मन परिवारले काम गरिरहेको छ, जस्तो छ त्यस्तै। हामीलाई 15-15 दिन भनेको थियो, अस्तिको हामीलाई तालिम दिँदा आयोगले सचिवज्यूले 7-7 दिनमा गरिदिनुहोस् है भनेको छ। त्यसैले हामीले भए गरेका कुरा डायरीमा टिप्ने गरेका छौँ। अब अहिले दिउँसो यहाँ गाडीमा हिँड्दा पनि आउँछ फोन, फलानाले यसो गर्न थाल्यो भनेर आउँछ, हामी नोट डाउन गर्छौँ। अनि बेलुका पनि अबेरसम्म त्यस्तै आइरहेको हुन्छ, ती सबै टिप्छौँ र हामी फोन गर्छौँ। हामी भेरिफाई नगरी कसैका काहीँ बायस भएर केही पनि गर्दैनौँ, भेरिफाई नभएको चिज हामी केही पनि गर्दैनौँ। अब अहिले दलकै प्रतिनिधिहरूले गुनासो गरिरहनु भएको छ हामी कहाँ प्रमाणसहित। त्यसैले गर्दा हामीलाई कसैले केही भनेको छैन, कसैले कारवाही पनि गरेका छैनौँ भनेर हामी अन्यलमा नपरौँ। यसलाई चाहिँ एकदम स्वच्छ, मितव्ययी होइन, कम खर्चमा चाहिँ सम्पन्न गर्ने गरी र अलिकति झापा जिल्लाको र अझ 5 नम्बर क्षेत्रको जुन मान्छेले बाहिरबाट त्यहाँ त के के होला, खत्तम गरिदिनु, सुरक्षा के होला भनेर दिनरात फोन आइरहेको, त्यसलाई हामीले मिनिमाइज गरेर साह्रै शान्तपूर्ण रूपले यसलाई सम्पन्न गर्न सक्यो भने हामी सबैको सफलता हुने भएकोले मेरा यति कुरा राखेँ। यदि यस्ता कुराहरू हामीले वेबसाइटमा राखेका छौँ, हाम्रा मोबाइल नम्बर दुइटै सहायक सिडिओ हामीले राखेका छौँ, कुनै पनि कुरा कतिखेर पनि हामीलाई सम्पर्क गरिदिनु भने तपाईँहरूलाई हामी कोअपरेट गर्छौँ, कसैलाई काखा पाखा गर्दैनौँ र तपाईँले दिएका सूचनालाई सहस्र रूपमा ग्रहण गर्छौँ र हामीले त्यसलाई चाहिँ फरवर्ड तुरुन्त समितिमा गर्छौँ। समितिले चाहिँ स्पष्टीकरण माग गर्ने र कानुनको दफा उल्लेख गरेर कारवाहीका लागि सिफारिस गर्नेसम्म अधिकार भएकोले गर्दा ती कुराहरू पछि हुने नै छन् भन्ने कुराहरू जानकारी गराउँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, thank you.